हैन, कामना गरेर।
तीजमा अनि साथीहरू, म चाहिँ आज कहाँ जाँदैछु भने तीज कार्यक्रम मनाउन, आमा समूह सञ्जालको तीज कार्यक्रम मनाउन जाँदैछु। अनि गाउँदेखि जाने चाहिँ म एक्लै छु है, एक्लै। यस्तो घाम लागेको छ, त्यही भएर छाता ओढेर जाँदैछु। मैले तीजको लागि सामान यहाँ बोकेको छु है, मेरो सामानहरू चाहिँ त्यहाँ छ। तर धेरै गर्मीले पसिना आइसक्यो, घाम त्यस्तै छ, फेरि बाटो उकालो। तै पनि एक्लै म 8 किलोमिटर हिँड्दैछु के। रोड भनेको रोडको हालत यस्तो छ, गाडी भने जाँदैन। हाम्रो रोडको हालत देख्न सक्नुहुन्छ है साथीहरू, सबै पानीले गर्दा भत्केर गाडी हिँड्ने सम्भावनै छैन। रोड नै अब यस्तो भइसक्यो, गाडी नहिँडेर। अब मान्छे हिँड्दा पनि यस्तो क्या असिना पसिना भएर हिँड्नुपर्ने अवस्था चाहिँ छ है मेरो गाउँको बाटो। है साथीहरू, अब म चाहिँ पुग्न लागेको, त्यही भएर यहाँ कपाल नुहाएर हिँडेको, सबै चिसै छ हौ, चिसै छ। अब चाहिँ म यहाँदेखि 10 मिनटमा पुग्छु भवनमा। कपाल झरेर के भएको फेरि यस्तो, यो कपाल चाहिँ केले रोक्छ क्या, यो झर्ने कपाल चाहिँ थाहा भए भनिदिनुहोस् साथीहरू कमेन्टमा। अब चाहिँ म यत्तिकै जान्छु अलि मासतिरसम्म, डाँडासम्म। त्यहाँदेखि चाहिँ म गाउँ गाउँ पसेपछि त्यही परतिर नजिकै छ। म जाने बाटो चाहिँ यस्तो छ है साथीहरू। यता चाहिँ यो कति धेरै पाउँछ कि यस्तो, हाम्रोतिर चाहिँ हुँदैन, टाढा टाढा खोज्न जानुपर्ने हुन्छ। यो चाहिँ हामी सुँगुरलाई चारो पकाएर दिने गर्छौँ। बाटो चाहिँ पुरै यस्तो छ, सबै फोहोर, बजारको फोहोरहरू सबै भालभाँडोले त्यही लिनुहुन्छ, व्यवस्थापन भन्ने एउटै छैन।
नेवार डाँडाको त कहिले हिँड्दैन, अहिलेसम्म हिँडेको देखाएको छैन। लिपुसँग के साह्रो नाता जोड्यो। अनि पछि पवित्र म्याम पनि मेरो पनि यस्तै भयो, अर्कोले पनि मेरो पनि यस्तै भएको भने यो सबै भएको
सबैको यस्तै छ कि।
अब बुढो भयो, आँखा देख्दैन, ठुल्ठुलो बनाइदिनु भनेछ क्या।
म अक्षर नाम हुने
तीजको बेला मान्छेहरू धेरै, अनि त्यतिखेर आँखा देख्नुहुन्न भनेर होला नि, नत्र त
त्यही अहिलेको नयाँ अहिले नयाँ तित आँखा नदिने हाल्ने हो होइन, नयाँ सिस्टम हो नि त अहिले त।
कि अलि अगाडि हुन्थ्यो होला कि अलिक पछि हुन्थ्यो होला। हो त नि। फेरि हामी तीज मनाउने पनि हेर्नु चारजना त छौँ अहिले।
र त त्यस्तो खालको
हाम्रो खिर पाकिसक्यो, अब यहाँ कपडा लाउनु मात्रै बाँकी।
अब हाम्रोतिर
ए चलाउनु चाहिँ नसक्ने भयो।
तर खाने चाहिँ कोही पनि आएन।
अब तिमीहरू पनि अब हाम्रो सानो दाइ हाम्रो यहाँ तारिसम्म
उता लगेर बाँडेर खाएको पनि खायो बाँडेर भन्छ। मलाई त यी ओडामै काइरहेछ, मलाई चाहिँ आफै आउने हो।
एक ठाउँ गर्दै
एक ठाउँ गर्दै सबै दुध होला नि।
सबै दुध नि कहाँ
कहाँ कोही लाउँछ।
मेरो श्रीमानको जिन्दगी राम्रो होस्, भविष्य राम्रो होस्।
कामहरू अनि यसै गरी महिला दिदीबहिनीहरूमा अनि अगाडि बढाउन सक्ने कार्यक्रमहरू कस्तो सक्नेले लाने मात्रै पैसा चाहिँ।
साथीहरू, हाम्रो चाहिँ तीज कार्यक्रम सकियो, म अब घर हिँडेको। हजुर, म किन नाचिनँ? कति धेरै नाचेँ। अब चाहिँ घरतिर हिँडेको, घरतिर पुगेर कपडा चेन्ज गरेर चाहिँ बिहानीकै ड्रेसमा जाने। मौसम पनि यस्तो छ, पानी पर्छ कि के हो, पुरै धुम्मिएर केही देखिँदैन यताउता। यस्तो छ है साथीहरू मौसमको अवस्था भनेको, केही देखिँदैन टाढाको त, यही नजिक वरिपरिको मात्र हो। पानी परेर यस्तो पानी जमेको छ बाटो बाटो चाहिँ। ल है साथीहरू, म चाहिँ यहाँ कपडा चेन्ज गरेर जाने।